3 दिनदेखि भइरहेको लगातार वर्षाका कारण देशैभरको जनजीवन प्रभावित बनेको छ। वर्षाका कारण प्रायजसो सबै खोला नाला र नदीहरूले आफ्नो उच्चतम बिन्दु पार गरेका छन्। पहिरोका कारण कैयौं राजमार्गहरूमा आवतजावत ठप्प भएको छ। बाढी र पहिरोमा परी निकै ठूलो जनधनको क्षति भएको छ भने कैयौं व्यक्तिले ज्यान गुमाएका छन्, कैयौं बेपत्ता बनेका छन्। 3 दिनदेखि भइरहेको भारी वर्षा अझै रोकिने अवस्थामा छैन। जल तथा मौसम विज्ञान विभागका अनुसार आइतबारसम्म मनसुन यसरी नै सक्रिय रहने भएकाले सतर्क रहन अपिल गरिएको छ। ललितपुरको नक्कु खोलामा बाढीमा फँसेका 4 जनाले आफ्नो टहराको छानामाथि गएर निकै लामो समयसम्म उद्धारको अपिल गर्दा पनि उनीहरूको सहज उद्धार हुन सकेन। हेर्दा हेर्दै खोलाको बहावले उनीहरू चढेको टहरा बगायो। बगेका 4 जना मध्ये 3 जनाको स्थानीयले उद्धार गरे पनि एकजना बेपत्ता बनेका छन्। त्यस्तै काभ्रेका विभिन्न स्थानमा पहिरोमा परी 9 जना बेपत्ता भएका छन्। अत्याधिक वर्षाका कारण पहिरो गएर सडक भाँसिँदा नारायणगढ मुगलिङ सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। मोरङमा विभिन्न खोलामा आएको बाढीले 100 भन्दा ज्यादा परिवार विस्थापित भएका छन्। पानीको बहाव निकै बढेपछि सप्तकोशी ब्यारेजका 56 वटै ढोका खोलिएका छन्। त्रिशुली नदीले धारापानी ठेवाटाको झोलुङ्गे पुल बगाएको छ। रोसी खोलाले नेपाल थोक सडक खण्डमा बाटो बगाएपछि बीपी राजमार्ग अवरुद्ध बनेको छ। अत्याधिक वर्षाकै कारण 31 वर्षपछि कुलेखानीको जलाशय भरिएर ड्यामका ढोका खोल्नु परेको छ। पुरै देशको अवस्था यो प्राकृतिक विपदसँग लडिरहेको छ। त्यसैले अति आवश्यक नपरी घरबाट बाहिर ननिस्किनुहोला। नदी तटीय क्षेत्र आसपास बस्नुहुने र पहिरोको जोखिमयुक्त क्षेत्र आसपास रहनुहुनेले विशेष सावधान रहनुहोला।